बालेन शाहले लगाएको लुगा, लगाएको ज्याकेट, लगाएको चस्मा, चढेको गाडी, खान लागेको डिडिसीको चिज, अरे बा, सबै चिज त बाहिर आइसक्यो, चिज पनि बाहिर आइसक्यो अहिले त झन्। के भन्नुहुन्छ तपाईँ? जे पनि उहाँको स्वीकार गर्नुपर्ने भयो क्या जनताले अब?
यस्तो हो, त्योभन्दा पनि बालेन शाह कति चाहिँ क्रेजी रहेछन् त जनतासँग भनेर चाहिँ बुझ्नु पर्यो कि। बालेन शाहले जुन गरेका कुराहरू, कपडा हेर्नुहोस्, मलाई लाग्छ त्यही 550 जस्तोमा किनबेच हुँदै थियो जस्तो लागेको थियो कपडा।
सस्तोमा?
अब त्यही सामान्य कपडा लगाएको हो, अलिकति ब्रान्डेड थियो होला, त्यही हुबहु कलरको उहाँले लगाएको 1000-1200 थियो होला। अहिले बजारमा 1300मा जुन ट्राउजर पनि त्यो कलरको 1300 अरे।
भाउ बढ्यो।
बस, पाउँदै पाउँदैन, भाउ बढ्यो मात्रै हो र बजारमा।
हाम्रो प्रधानमन्त्रीले लगाएको, देखाएको, खाएको, चढेको अनि सबै चिज जनतालाई रोचक लाग्न थाल्यो क्या। संसारको यस्तो व्यक्ति हुनुहुन्छ जसले लगाएको एभ्री कुराको, खाएको एभ्री कुराको पनि चर्चा विश्वभरि हुन थाल्यो। के हो यस्तो अचम्म?
सबैभन्दा पहिला त के हो भने यति जनताको नजरमा यस्तो सेलिब्रेटी बन्नु चाहिँ देश र जनताको लागि पनि राम्रो कुरा के हो भने एउटा उहाँले चल्दै नचलेको फ्याक्ट्रीलाई राम्रोसँग दुईचोटि युज गरिदिनु भयो भने उहाँको फ्याक्ट्री पनि फस्टाउने भयो कि। यो त राम्रो पक्ष हो नि त।
भनेपछि उहाँले प्रमोसन गरिदिएपछि उद्योग धन्दा, कल कारखाना, व्यवसाय सब माथि उठ्ने भयो, होइन?
बस। यस्तो हो, आखिरमा किनेरै खाने हो नेपालीले। किनेरै खाने क्रममा बालेन शाहले खाएको चाहिँ एउटा चिज हो। हुन त राम्रो पक्ष के हो भने नेपाल सरकारको स्वामित्वमा रहेको डिडिसी दुधको जुन याकको चिज विज्ञापन भयो, त्यो हिजै बजारमा पाइएन भनेर धेरैजनाले मसँग सोध्नु पनि भयो, यो यस्तो यस्तो भयो नि सर भनेर चाहिँ नि कतिजनाले भन्नु पनि भयो। मैले के भनेँ भने कम्तीमा एउटा डुब्दै गरेका कम्पनी त उठ्ने भयो नि त। अब एउटा दुग्ध विकास संस्थान भनेको संस्था फाइदामा जान्छ, कसले पाउने हो त्यसको नाफा?
फाइदा नि भयो।
जनताले हो। फेरि त्यहाँबाट घुमाएर त हामीले नै खाने त हो नि।
अब हाम्रो देशको प्रधानमन्त्रीले जे देखायो, जे प्रमोसन गर्न खोज्यो या भनौँ लगायो, खान खोज्यो, सब चिज भाइरल हुँदो रहेछ, व्यापार हुँदो रहेछ, सटेज हुँदो रहेछ मार्केटमा।
राम्रो कुरो हो।
भनेपछि यो हाम्रो गोर्खाली टायर उद्योगको पनि यसो टायरका फोटाहरू, टायरमाथि चढेको फोटो हाल्न बित्तिकै मार्केटमा त्यही खोजी हुने। अनि उद्योगलाई माथि उठाउनलाई फेरि अर्को उहाँले कस्तो प्रकारको फोटो हाल्नुपर्ने हो? फोटो हाले हुन्न भने फोटोबाट हुँदो रहेछ यहाँ त अभाव पनि।
सबैभन्दा पहिला यस्तो हो, सबैभन्दा पहिला चिज पनि हुनु पर्यो कि। भोलि बिहान बजारमा खोज्न जाँदाखेरि आज हिजो नपाए जस्तो, यो याकको चिज सटेज भए जस्तो, अरू सामान पनि सटेज हुने हो।
टायर भेटिएन भने फेरि के गर्ने, होइन?
त्यो भएको कारणले पक्कै पनि एकपछि अर्को मलाई लाग्छ मेयर भइसकेपछि चस्मा सटेज थियो तत्कालीन अवस्थामा, तपाईँहरूले याद गर्नुहोला र कुनै मिडियाले त लेखेको पनि हुनसक्छ।
तपाईँले चाहिँ बालेन प्रकारको चस्मा लाउनु भएको छ होइन? यो चाहिँ खासमा तपाईँले चर्चामा आएपछि किन्नु भएको कि पहिलेदेखि नै?
यो चाहिँ बालेन प्रकारको चाहिँ होइन, तर यो बजारमा अलि चर्चित चाहिँ चर्चितै हो, तर पनि यो पावरको चस्मा हो। त्यस कारणले यसलाई बालेन चस्मा नभनेर यो परम्परा चलेकै चस्मा भन्नुपर्छ।
पावरवाला।
पावरवाला।
अब देशभरि चाहिँ सुकुम्बासीहरूले सडकमा प्रदर्शन गरिरहेका छन्। अहिले बुटोलमा चाहिँ सुकुम्बासीहरूले प्रदर्शन गरेका छन्। 22 जिल्लाका सुकुम्बासीहरू सहभागी भएको भनेर दृश्यमा हामी देख्न सक्छौँ, जहाँ मान्छेहरू फाटफुट मात्रामा आउनुभएको छ। तर जो सुकुम्बासीहरूको घरमाथि, टहरामाथि डोजर चल्ने काम त बन्द भएको छैन। सर्वोच्च अदालतको आदेशको अवज्ञा गर्दै डोजर भने बालेन शाहको बुलडोजर रोकिएको छैन। के भन्नुहुन्छ?
तपाईँहरूले प्रश्न सोद्धाखेरि पनि एउटा कुरालाई चाहिँ अलिकति मध्यनजर राखेर चाहिँ नि अगाडि बढाउनुहोस् न।
के के कुरालाई?
बालेन सरकारको डोजर देशैभरि चल्यो भन्ने सवाल र चाहिँ सर्वोच्चको आदेशलाई अवज्ञा नभन्नुहोस् कि। सर्वोच्चले आदेश जेमा पनि दिँदै जाने अनि सरकार जेमा पनि ब्याक हट्दै जाने हो त। त्यहाँनिर के थियो भने तत्कालीन अवस्थामा व्यवस्थापन गर्दै फेरि त्यसलाई बाँकी बस्ती भत्काउने भन्ने खालको चाहिँ नि थियो। जो नियमित भत्किँदै जाने त भत्किहाल्छ नि, नियमित हुँदै जाने त भइरहन्छ त। त्यो अहिले हिजो अस्ति बालेन आएपछि भएको निर्णय हो। हिजो सर्वोच्चले दिएको निर्देशनलाई कार्यान्वयन गरे, अब त्यसलाई चाहिँ नि बालेनको डोजर बालेनले चाहिँ नि मानेनन्, त्यस्ता खालको चाहिँ नि तर्क नगरिदिनु होला, किनभने जनतालाई त्यो भ्रम जान सक्छ।
पक्कै पनि वास्तविक सुकुम्बासीलाई यो सरकारले न्याय दिन्छ, दिनुपर्छ। र अहिले बालेनको विरुद्धमा सुकुम्बासीले आन्दोलन गर्ने बेला छैन।
अनि यो सर्वोच्च अदालतको आदेशलाई अवज्ञा गर्दै चलिरहेको डोजर चाहिँ के हो त? तपाईँले देख्नु भएन भने
यस्तो हो, सर्वोच्चको आदेश अवज्ञा गरेको हो र भने सर्वोच्चले कुन ठाउँलाई नचलाउनु भने कुन ठाउँमा डोजर चलायो भनेर हेर्नु पर्दैन।
के गरे हो त्यसो भए?
खोला किनारामा चल्नको लागि अहिले 76 सालमा निर्णय भएको छ, अहिले भएको हो। अनि मन लाए हानिदिए भन्ने, मन लाए बन्द गरिदिए भन्ने हुन्छ? 76 सालमा निर्णय भएको कहाँ बन्द भयो?
ए भनेपछि त्यो डोजर कहिल्यै बन्द थिएन, जो निरन्तर चलिरहेछ।
खोला किनारमा त बन्द गर्नै हुँदैन। भोलि दुर्घटना भए को जवाफदेही? त्यहाँ मानवीय क्षति भयो भने अहिलेको निर्णयकर्ता जान्छ जेल, भोग्छ सजाय। त्यस कारणले भावी दिनमा हुन सक्ने सम्भावित दुर्घटनालाई पनि मध्यनजर गर्दै खोला किनाराको बस्ती हटाउने कुरो त रोक्ने कुरै होइन नि।
ए भनेपछि अदालतको आदेशलाई अवज्ञा गरेका छैन, त्यही बुझ्ने।
यस्तो हो, सिस्टममा बसेर अगाडि गएको छ भन्ने बुझ्ने के, सिस्टमलाई फलो गर्दैछ। त्यसमा केही पात्रहरू अन्यायमा परे भने न्याय दिनको लागि सरकार लाग्नुपर्छ, होइन जसलाई स्थानान्तरण गरेर उनीहरूले न्याय पाउँछन् भने त्यसलाई सरकारले कार्यान्वयन गर्नुपर्छ।
अब हर्क साम्पाङले चाहिँ बालेन शाहको राजीनामा माग्नु भएको छ चारवटा कारणलाई अगाडि ल्याएर, होइन? अब राजीनामा के दिनु होला त बालेन शाहले, के होला त?
सबैभन्दा पहिला त बालेन शाहले राजीनामा, बालेन शाहको राजीनामा हर्क साम्पाङले माग्नै हुँदैन थियो। मागे पनि बालेन शाहले राजीनामा दिनुहुन्न, त्यसमा दुई मतै छैन। अब त्यो धेरै टिका टिप्पणी गर्नुको अर्थ छैन। यस कारणले कि अहिले राजीनामा माग्नु पर्ने र मागिहाल्नु पर्ने अवस्था पनि सिर्जना भएको थिएन। किन माग्नुभयो, कसले अराएर माग्नुभयो भन्ने कुरा हो।
कसले अरायो, कसले दियो निर्देशन भने क्या, कसले उकास्यो त्यसो भए?
बास हो, त्यही त बास हो। यहाँनिर चाहिँ के छ भने बालेन शाहलाई साथ र सहयोग दिनको लागि उपसभामुख पठाउनु भएको पात्र भडङ्ग भड्किएर बालेन शाहकै राजीनामा माग्न तयार हुनुभयो भनेपछि कसैले उचालिदिएको छ, उचालिएकै भरा नउचालिदिनु होला। उचालिनु भयो भने उहाँलाई आफैलाई घाटा हुनेछ।
अब हर्क साम्पाङ आफैमा ढुङ्गा उचाल्ने मान्छे, अनि उहाँलाई कसैले उचाल्ला भने?
यस्तो हो, हर्क साम्पाङले पो ढुङ्गा उचाल्या त, हर्क साम्पाङलाई उचाल्नेले त मान्छे उचालिदियो, त्यस कारणले यो अवस्था।
मान्छे उचालिदियो।
अन्यथा
त्यस्तो मान्छे पनि छन् जसलाई उहाँले उचाल्न सक्छन्।
बास देखिएन अघिल्लो दिनको
पैसाको लागि र कसैको लागि लोभको लागि बाँच्ने मान्छे त होइन नि हर्क साम्पाङ।
सुन्नुहोस् न, यस्तो हो, पैसा संसारमा छ नि सबैभन्दा विश्वको धनीको बिल गेट्स।
होइन, अहिलेको त हाम्रो को हुन्छ अरे?
अहिले अब त्यसपछि चेन्ज भयो भनौँ न, ल मानौँ न नेपालको चाहिँ
होइन, विश्वको चाहिँ विश्वको एलन मस्क।
एलन मस्क हो, उहाँलाई पैसा पुगेको छैन, अरूको त के कुरा गर्नु। त्यस कारणले पैसामा त नतौल्यौँ, जति छ आत्मसन्तुष्टिमा तौलिने हो भने अहिले उहाँले पाउनु भएको पद र प्रतिष्ठामै उहाँ चाहिँ सन्तुष्ट हुनुपर्थ्यो। होइन, बालेनको राजीनामा मागेर प्रधानमन्त्री हुने इच्छा जागिसक्यो कि।
तर प्रधानमन्त्री आफूलाई होइन रविलाई बनाउने कुरा गर्नुभएको छ उहाँले त।
यस्तो नि, रविलाई प्रधानमन्त्री बनाउनको लागि हर्कले राजीनामा माग्ने हो त?
अनि कसले मान्ने?
रविले मागिहाल्नुहुन्छ नि, तपाईँ अब पालो पुगो छोडिदिनुहोस् म आउँछु भनेर।
यो त यस बेला छ नि 12 वर्षमा खोलो फर्किन्छ भन्थे होइन, तर बालेन सरकारले त मनोहराको यो जुन नदी छ नि, यो नदी यो खोला त सार्न लाग्छ नि त, यो कसरी सम्भव छ यो कुरा भने?
हजुर हजुर। अनि सुन्नुहोस् न, एउटा कुरो चाहिँ के भने 21 सालको नक्सालाई आधार मान्दै हरेक ठाउँमा त्यो खोलाहरू फर्किने ठाउँ थुप्रै छन्। जो यहीँ बागमतीमा छ, त्यहाँ मनोहरामा छ, धोबी खोलामा छ, हरेक ठाउँमा फर्किने खोलाहरू छन्, फर्काउन सम्भव छ। यस कारणले सम्भव छ, जुन ठाउँमा खोला मिचिएर खोलाले अर्को स्थान लिएको थियो, सोही ठाउँमा फर्किँदाखेरि चाहिँ नागरिकले पनि न्याय पाउँछ।
होइन, खोला फर्काउने खोला सार्ने कुरा भएको छ कि सार्ने?
उही त हो, कुरो एउटै हो।
अरे त्यत्रो खोलो सार्न सकिन्छ, नदी सार्न सकिन्छ भने
सुन्नुहोस् न, यो पशुपतिनाथको गुजेश्वरी फाँटबाट भुवनेश्वरीको अगाडिपट्टिबाट खोला हिँड्थ्यो रे कुनै इतिहासमा। अब हामीलाई त इतिहास हो त्यो, हिँड्थ्यो रे।
त्यस्तो नि थियो।
अब यसो डाँडा हेर्दाखेरि चाहिँ पक्कै पनि हो, कैलाशको डाँडा र त्यो गुजेश्वरीको एउटा चेप काटिएन भने त्यहाँबाट खोला हिँड्न सक्ने सम्भावित कुरा चाहिँ हुन्छ। तर त्यो खोला हिँड्थ्यो भन्दा अहिले हामीलाई त कथा जस्तो हुन्छ। यस कारणले कि खोला र त्यो ठाउँ धेरै तलमाथि छ, सम्भव हुँदैन थियो भने त्यहाँबाट कसरी खोला काट्यो, यहाँबाट कसरी खोला हिँड्यो? त्यस कारणले हरेक कुरा सम्भव छ, असम्भव भन्ने कुरा त केही पनि छैन। तर पनि वास्तविक नापीले जे प्रमाणित गर्छ त्यो कार्यान्वयन गराउनुपर्छ।
अब बालेन सरकार यसरी उदायो कि पुराना दलहरू जसलाई हामीले ठुला पार्टी भन्थ्यौँ एमाले काङ्ग्रेसलाई, अहिले एमाले काङ्ग्रेस लगायतका साना पार्टी भन्ने समाचार आइरहेछ होइन, म त आउने पर्ने अवस्था आएको छ।
हजुर,
त्यस्तो धेरै परिवर्तन, यति धेरै आमूल परिवर्तन होला भनेर नसोच्या स्थितिमा 12 वर्षमा खोला फर्किया भने जस्तै यो 35 वर्षमा बालेन रूपी अथवा रासपा रूपी खोला फर्कियो हो, फर्कियो।
यसमा हजुर
त्यस्तो आमूल रूपमा अभूतपूर्व रूपमा फर्किएको खोलाले राजनीतिक छलाङले खोलै फर्काउने विचार गरिरहेछ फेरि अहिले।
हो, पक्कै पनि तपाईँले उठाउनु भएको कुरा चाहिँ के हो भने हरेक बैठक र सेमिनारमा काङ्ग्रेस एमाले माओवादी के भन्थ्यो भने यहाँ बहुमतको सरकार कसैको आउँदैन, मिलिजुली सरकार बन्ने हो, हामी भागभन्डामै रमाउने हो, त्यस कारणले अब यही संविधानबाट बहुमत आउँदैन भनेर पटक पटक बोलेका अभिव्यक्तिहरू सामाजिक सञ्जालमा जति पनि पाइन्छ। त्यो सबै कुरालाई चिर्दै, उहाँहरूका कुरालाई थाती राख्दै बालेन र रविले बहुमत होइन, दुई तिहाईलाई एक सिट दुई सिट मात्रै कम हुने गरी बहुमत ल्याइदिनु भयो,
खोलो फर्काइदिनु भयो भनौँ न यसरी।
फर्काइदिनु भयो। बहुमत पनि दुई तिहाईको बहुमत ल्याइदिनु भयो भनेपछि खोलो पनि के अरे मुढै खोलो फर्काइदिनु भयो कि त्यो सानो झिनो मसिनो होइन।
अब 12 वर्षमा खोला फर्किन्छ भन्थे, नेपाली राजनीतिको इतिहासमा 36 वर्षको राजनीतिक खोला बालेन शाह रूपी एउटा बहावले फर्काइदियो, अनि अहिलेको मनोहराको खोला पनि फर्काइदिन्छ कि यो अचम्म लागेन भने।
बस हो। अब ठ्याक्कै समय सबैभन्दा महत्त्वपूर्ण चाहिँ समय हो भन्ने कुरो चाहिँ नि 12 वर्षमा खोलो फर्काउने, 32 वर्षमा खोलो फर्कियो। त्यो 32 वर्षमा खोलो जसरी फर्क्यो त्यसै गरी बालेन शाहले वास्तविक खोलोलाई पनि, प्रकृति नियमी खोलोलाई पनि फर्काइदिने भए।
भने समय धेरै बलवान रहेछ होइन।
अब त्यो कुरो त यसरी बुझ्नुपर्छ, अघिल्लो दिन 10 रेक्टरको भुइँचालो आए पनि र जत्रो तोपै हाने पनि सरकार ढल्दैन भने भोलि बेर सरकारै रहेन भनेपछि त्यही बेला आएको होइन भुइँचालो, त्यही बेला आएको होइन विपद।
ए भुइँचालो त उहिले आएको हो र भने भदौ 23, 24 गते आएको हो।
अनि तोपले हानेर सरकार, तोपले सरकार ढल्दैन भनेको केही दिनमा जेन्जी पुस्ताले कलमले ढालिदिए,
कलम ढालिदिए, तर सरकारले त गोली हान्यो।
कलमले ढालिदिए। त्यस कारणले सरकारले गोली हान्यो, त्यो त्यसको छानबिन भएछ, कारवाहीको लागि सिफारिस भएछ, केही दिन कारवाही भएर तारिकमा गएका छन् केही पात्रहरू, केही जान बाँकी छ, त्यो नियमित प्रक्रिया हो। अब विविध कानुनी राज अघि बढ्दै गर्दा दोषीले कारवाही पाउँछन्, निर्दोषले न्याय पाउँछन्, सजायका भागीदार हुनेहरू बाँकी छन्। त्यतातिर भन्दा पनि अहिले विकासको मूल फुटाउने बेला छ। यो असार आउँदैछ नि, असारमा जनतालाई न्याय दिनको लागि विगतका वर्षमा जस्तो बिलमा मल छ बारीमा मल छैन भन्ने इतिहास नदोहोरिने गरी जनताले खोजेको मल, बिउ र कृषि औजार हरेकका चोक चोकमा, हरेकका जुन साझा पसलहरूमा जतिखेर भनौँ त्यतिखेर लिन पाउने अवस्थामा चाहिँ सरकार तयार हुनुपर्छ। विकासको मूल फुटाउने बेला छ, जनतालाई साथ र सहयोग पुर्याउने अवस्था छ। त्यसको लागि चाहिँ सरकार तदारुकताका साथ लाग्नुपर्छ। अरू यो झिना मसिनामा अल्झिने होइन, देश यस्तो रफ्तारमा दौडाउनुपर्छ। अबको 20 वर्षमा साँच्चै विश्वको स्वर्गीय आनन्द लिनको लागि नेपाल आउने वातावरण बनाउनुपर्छ।
अब धार्मिक रूपमा अहिले हामी आस्थाको रूपले पनि हेर्दाखेरि पशुपतिमा छौँ।
हजुर
अब मान्छेले मरेपछि स्वर्गमै जानका लागि धर्म गर्छन् भनिन्छ, पाप गर्नु हुँदैन भनिन्छ, तर मर्नै नपर्ने नेपालमै जन्मिनु भनेकै स्वर्ग हो।
हजुर।
मरेपछि खै के गरिन्छ गरिन्छ, तातो तेलमा नुहाउनु पर्छ कि नर्कमा, स्वर्गमा चाहिँ अप्सरी अप्सराको बिचमा बस्न पाइन्छ, थाहा छैन हामीलाई। तर नेपालमा जन्मिनु आफैमा स्वर्ग हो भनिन्छ। त्यस्तो नेपालमा जन्मिनु आफै स्वर्ग हो भन्ने अवस्थामा देशलाई यो बालेन सरकारले पुर्याउने सम्भावना कतिको छ? किनकि अहिले त हामी नर्कको महसुस गरिरहेको छौँ, होइन र कि छैनौँ?
होइन, यस्तो बालेन शाह जतिखेर मेयर भए नि काठमाडौँका हरेक चोकमा भएका महिनौसम्म फोहोरको गन्धमा रमाउनु पर्ने, बाध्य भएर हिँड्नुपर्ने नागरिकहरू फोहोरमुक्त सहर भएको छ एउटा भने, अर्को चाहिँ रमणीय सहर बनाउनको लागि सांस्कृतिक पार्क र चाहिँ सांस्कृतिक सहर बनाउनको लागि हरेक चोक चोक र गल्ली गल्लीमा धेरै परिवर्तनका चाहिँ जुन योजनाहरू तयार गरेर केन्द्रीय सरकार जो सङ्घीय सरकारको चाहिँ देशैभरिको प्रधानमन्त्री बन्नुभएको छ। अब यहाँ मैले अघि नै भनिसकेँ, विश्व बजारबाट स्वर्ग जाने भने कहाँ जाने भनेर नेपाल जाने भनेर आउने दिन ल्याउनको लागि चाहिँ यो सरकार त्यसरी खट्नुपर्छ। आमूल परिवर्तन गर्दै सुशासन र विधिको शासनलाई कार्यान्वयन गर्ने गरी अगाडि बढ्नुपर्छ।
भनेपछि हिन्दू परम्परा अनुसार स्वर्ग देख्नको लागि मर्नै पर्दैन भन्ने हो, नेपालमै छ स्वर्ग भन्ने हो।
ओ जीवितै स्वर्ग देख्नको लागि नेपाल आउनुपर्छ। नेपाल आउनको लागि चाहिँ नि विश्व बजारबाट त्यो विज्ञापन हुन थाल्छ। साँच्चै स्वर्गीय आनन्द लिने भए नेपाल जानुपर्छ।
अब नेपाल, तपाईँले नेपाल आउनुपर्छ भन्नुभयो, आउन त आइरहेछन् नि, दिनमा 6वटा लास आइरहेछन्, लासलाई के भन्नुहुन्छ?
होइन, लास नेपालबाट विदेश जाने बाटै होइन, यस्तो विदेश जानेहरूलाई जानै बन्द गर्ने गरी तयारी हुनुपर्छ र विदेशबाट विदेशीहरू नेपाल पर्यटकको रूपमा घुम्न आउने गरी तयार गर्नुपर्छ भन्ने मेरो भनाइ हो।
तपाईँले पर्यटक आउने भन्नुभयो होला, लास आइरहेछन् नेपालीको लासहरू।
र अब जुन लास आए भन्ने सवालमा चाहिँ हामी दैनिक गएकोलाई हिसाब गर्दैनौँ कि त्यो जान रोक्ने कुरा चाहिँ हिसाब गरौँ न, के के गर्दा रोकिन्छन् त्यतातिर लागौँ न। लास त्यहाँ गएर मर्नु हुँदैन, यहाँ पनि मान्छे त मरिरहेको हुन्छन् नि, यहाँ जति जन्मिरहेको हुन्छन् त्यति मरिरहेको हुन्छन्, मर्ने र जन्मिनेको चाहिँ दोहोरो चलिरहेको हुन्छ। तर विश्व बजारमा गएर फर्केर आउँदा नि अब धेरै गएका छन्, फर्केर आउँदा थोरै मरेर आउने हुन्, अरू त्यसै आउँछन् कि आउन चाहिँ, तर मरेको बढी विज्ञापन गर्छौँ हामी।
अब कमल मालपानीले फकाउन खोजेर गाडी दिएका थिए उपहारमा, भाडामा भनौँ न, चढ्नलाई दिएका थिए, सधैँभरिलाई दिए त होइन होला, होइन?
हजुर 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 हजुर।
अब बालेनको त्यो रहर गाडी चढ्ने अनि मालपानीको त्यो फकाउने स्टाइल त काम लागेन नि। उहाँले उत्पादन गरेका ती बजारमा आएका नुडल्सहरू, चाउचाउहरू त ब्यान गरिदियो बालेन सरकारले, फिर्ता पठाउने भनिदियो, अखाद्य भनिदियो।
एउटा कुरो चाहिँ के हो भने बालेन शाहले त्यो गाडी चढ्दै गर्दा, भाडाको गाडी चढ्दै गर्दाखेरि टिका टिप्पणी गरेर
भाडाको त भाडाको उपहार भन्नुहोस् न, भाडामा त पठाइदिनु पर्थ्यो नि त।
कता उपहार होइन, भाडाको गाडी हो त्यो, कसैको रेन्टमा किन्न लिन पाइन्छ कि प्राइभेट?
भाडा भने के? कहाँ 8 करोडको गाडीको भाडा कति हुन्छ?
सुन्नुहोस् न,
त्यत्रो त्यति धेरै भाडाको लागि भन्दा पनि व्यवसायीले फकाउनको लागि भन्नु न सिधै।
यस्तो सुन्नुहोस् न, एउटा कुरो होइन, त्यसरी त्यो तपाईँको बुझाइ हो, मेरो बुझाइ होइन। तपाईँको सानो गाडी छ नि, थोरै पैसामा भाडा जान्छ। मेरो ठुलो गाडी छ भने ठुलो मूल्यमा भाडा जान्छ। प्लेन भाडा जान्छ कसरी? गाडीलाई तौलिने प्लेन छ भाडामा।
कहाँ भाडा भने त अनि भाडा
मैले भने भाडामै हो, मैले भने त भाडामा। बालेन शाहले त्यो भाडामा लिएको गाडी हो, यसरी बुझ्नुहोस्।
सहयोग स्वरूप चढ्नलाई दिएको गाडी, मैले सहयोग स्वरूप 8 करोडको गाडी उहाँकै नाममा दियो भनेको छैन।
किन सुन्नु कहाँ हामी, सुन्नुहोस् न भयो हो, सुन्नुहोस् न, मैले भन्दा त सहयोग सुन, हरेकसँग लिन्छ, हरेकसँग हो।
सहयोग स्वरूप चुनावको प्रचारको लागि दिएको गाडी, केवल चढ्नको लागि गाडी।
बालेन शाहले त्यो भाडामा लिएको भन्छु कि म त्यो सहयोगको कुरा जान्दिनँ, भाडामा लिएको गाडी फिर्ता गरिदिएँ।
त्यसमा कति तिर्नुभयो त भाडा उहाँले?
अब कति किन चाहियो त्यो? त्यो त उहाँहरू दुईजनाको समझदारीमा भयो। अब रह्यो, अब
अनि 8 करोडको गाडी भाडामा लिनुपर्छ, बोलेरो पजेरो अरू अरू गाडी छैन भने।
होइन, सुन्नु, तपाईँको चाहिँ नि बलेरो चढ्ने लेभल छ, बलेरो सम्झिनु भने बालेनको त्यो चल्ने लेभल छ, त्यस कारणले त्यो 8 करोडको सोध्यो।
ए प्रधानमन्त्री बन्ने मान्छेले एकजना व्यक्तिले 8 करोड गाडी चढ्ने हैसियत राख्नुहुन्छ भन्दैमा अनि जनताको नेतृत्व गर्ने मान्छेले मकै बेच्नेको हिसाब गर्नु पर्दैन, बुझ्नु पर्दैन अवस्था?
अनि सुन्नुहोस् न, हजुर तपाईँले सुन्नुहोस् न, तपाईँले निजी प्लेन राख्ने हैसियत राख्नुहोस्, स्वागत छ।
किन नेपालमा किन्न पाइँदैन फेरि?
किन पाइँदैन? कमाउनुहोस् न सम्पत्ति।
त्यसमा विनोद चौधरीले किनिहाल्नु थियो अहिलेसम्म।
सुन, कसले?
विनोद चौधरीले
विनोद चौधरीसँग होला नि, तपाईँलाई नदेखाएको, देखाउँदाखेरि काङ्ग्रेस एमालेलाई देखाउने हो, तपाईँलाई कहाँबाट देखाउने हो त नि?
छैन छैन छैन,
सुन्नुहोस्, यहाँ धेरै नेता कार्यकर्ताका छतमा हेलिकप्टर छन्, हेरेको छ?
हेलिकप्टरका हेलिप्याड
एकछिन हेलिकप्टर भन्नु न, अब हेलिप्याड भन्नुहोस्, हेली भन्नुहोस्, जे भने हेलिकप्टर दुई चारवटा छन् भनेपछि एउटा प्लेन किन्थे नि, किन्न नसकेर होइन।
अनि फेरि हुँदैन होइन होला भन्नुहुन्छ भने यी विभिन्न चाहिँ एयरलाइन्सहरू के हुन्? निजी त हुन् नि, त्यो कहाँ पाउँदैन भन्नुभयो तपाईँले?
त्यो भाडामा चलाउनलाई पाउँछ नि त, निजी प्रायोजनलाई त पाउँदैन नि।
हो, एउटा लिनुहोस् न तपाईँ। हो, किन नपाउनु? तपाईँसँग त्यो हैसियत हुनु पर्यो कि एउटा प्लेन एयरपोर्टमा मेरो निजी रहन्छ, बस हैसियत हुनु पर्यो, बनाउनु पर्यो।
अब तब
अरूले चढेका गाडीको तर्क गरेर बेकारमा समय बर्बाद, देश बनाउने कुराको तर्क गरौँ न।
कमल मालपानीको गाडीमा देखाएको रहर बालेनको कहाँ गयो, कहाँ गयो?
बालेनलाई त्यो अब सुन्नुहोस् न, एउटा के भने एकचोटि आएको थियो कि दुर्गा प्रसाईको र केपी ओलीको त्यही गाडीमा दुइटैको चाहिँ नि रस बसेको, दुइटैलाई गाह्रो भएको, दुइटैलाई चाहिँ नि छटपटी भएको। अनि पछि अर्को एउटा मान्छे मार्फत त्यो गाडी फिर्ता गराए रे, अनि केपी ओलीले नै चढ्छन् रे भनेर चाहिँ नि विज्ञापन भएको थियो कि। अब त्यस्ता कुराहरू बजारमा ल्याएर तर्क गर्ने कुरा हो। तपाईँको गाडी मैले चढे के गर्छ, मेरो गाडी उहाँले चढे के गर्छ? आखिर साधन भनेको नि उपभोग गर्ने चिज हो। उसको गाडी तपाईँको गाडी मलाई मेरो गाडी उहाँलाई मन परेको थिए। केपी ओलीले दुर्गा प्रसाईको गाडी चढ्नुभयो, बालेन शाहले मालपानीको गाडी चढ्दाखेरि भाडामा चढियो कि अथवा चाहिँ सहयोगमा चढियो, अब चित्त बुझेर फिर्ता गरिदिनु
तर बालेन शाहलाई 8 करोडको गाडी चढ्नलाई दिएका मालपानीको राम्रो देखिएन नि चालपानी,
हो। त्यही भएर त नुडल्सहरू फेल खाए।
र मिसर फेल भयो होइन?
अब एउटा कुरो के भने त्यो हो, कसैले निस्वार्थ गर्छ भने त्यसलाई सम्मान गर्नुपर्छ, स्वार्थ गर्छ भने त्यसलाई कारवाही गर्नुपर्छ, बन्द गर्नुपर्छ।
तर चाल चाहिँ राम्रो नहुने के मालपानीको चाहिँ राम्रो गर्नु भएन।
उहाँले फिर्ता गर्नुभयो, राम्रो।
तर बालेन शाहलाई फगाउनकै लागि त बिजनेसम्यानले लगानी गर्नुभएको छ।
त्यस्तो चाहिँ त्यति पनि भन्दिनँ म चाहिँ। के हो भने उहाँको अहिले खाद्यमा अखाद्य भेटियो, फिर्ता भयो अथवा कारवाहीको प्रक्रिया अगाडि बढ्यो, त्यो एउटा पाटो भयो। गाडीको कुरो चाहिँ के भने चुनावभन्दा अगाडि देशैभरि घुम्नको लागि एउटा अलि सजिलो गाडी चाहियो भन्ने सवालमा त्यो गाडी कसैले व्यवस्था गरिदियो।
तपाईँ हामी चाहिँ लोकल बसमा चढ्ने हैसियत भएको मान्छे, अनि 8 करोडको गाडी चढ्ने उहाँ।
हजुर, यो देशमा सबैभन्दा छ नि सुरुमै लुटतन्त्र ल्याउने बित्तिकै के गर्नु पर्थ्यो भने नि सबैभन्दा चढ्न लायकका गाडी 1 करोडभन्दा मुनिको मात्रै ल्याउनु पर्छ भनेर सिस्टम बनाउनु पर्थ्यो नि।
तर चुनावको प्रचारको बेलामा बालेन शाह 8 करोडको गाडी चढ्नु नै भ्रष्टाचारको सुरुवात त्यहीँबाट होइन?
सुन्नुहोस् होइन, अहिले बजारमा अरूले पनि चढाएको छ नि त्यो गाडी।
बिजनेस सजिलोसँग अगाडि बढाउनुको लागि मालपानीले चालपानी खेलेको होइन त्यो?
अब यस्तो हो, त्यो चाहिँ सुन्नुहोस् न, त्यो दिन त्यो बेलैमा ढुक्क थिए त मालपानी, बालेन शाह प्रधानमन्त्री बन्छन् भनेर हामी पो ढुक्क थियौँ त, उनी त थिएन नि त।
तर अहिले फेल भयो।
उनी त त्यो गाडी दिएर चाहिँ चुनाव होइन, चुनाव हराउन लाए नि हुनसक्छ नि।
खुसी पार्न खोज्दै थिए,
के बुझिरहनु भएको छ तपाईँले?
किन हराउने चाहिँ?
ल, हिजोको यथास्थिति बात भयो भनेदेखि सेटिङ भइसकेको थियो, उनले जित्यो भने के हो के हो, यो अहिले च्याट भएन, त्यसो नि त।
त्यसो भए बिग ब्रेकिङ न्युज आएको छ यति बेला अन्तर्वार्ता लिँदा लिँदै।
हजुर हजुर,
पूर्व गृहमन्त्री जो बहालवाला हुनुहुन्थ्यो, जसलाई पूर्व बनाइयो, मिडियामा आएको समाचारले र गरिएको लगानीले, सेयर बजारमा गरेको लगानीले 15 दिनभित्रमा पुनः सुदन गुरुङ गृहमन्त्री बनाउने हल्ला व्यापक छ बजारमा। छानबिन सुरु भइसक्यो उहाँमाथि, निष्पक्ष भइसकेपछि र उहाँले सफाई पाइसकेपछि गृहमन्त्री बन्ने चर्चा व्यापक छ। के भन्नुहुन्छ?
होइन पक्कै हामीले त पटक पटक उठाएको आवाजै हो र पटक पटक भनेका पनि हौँ। के हो भने अब कि त दोषी करार गर्नु पर्यो, कारवाही गर्नु पर्यो, कि निर्दोष प्रमाणित गर्नु पर्यो, उहाँलाई गृहमन्त्री बनाउनु पर्यो।
अब सुदन गुरुङको सवालमा तपाईँले त्यसो भन्नुहुन्छ, पार्टीको सभापति आफैमा दोषी भए कारवाही, नभए निर्दोष भए छुटकारा सफाई भनेर सभापति आफै त न्याय नपाएर, निरूपण नपाएर त ढिलो लामो न्याय प्रणालीमा अल्झिनु भएको छ भने सुदनसँग त्यति धेरै फास्ट ट्र्याकमा जाला भने केस।
हजुर, होइन नि, यसरी हेर्नुपर्छ। अब हिजोको दिनलाई हामीले मध्यनजर गर्दै फास्ट्यागबाट देश चलाउनकै लागि अध्यादेश आएको। अब यो अध्यादेशलाई पनि साँच्चै नै कार्यान्वयन गर्नका लागि, विधिको शासन कार्यान्वयन गराउनको लागि बालेन शाह र रवि लामिछाने नेतृत्वको दुई शक्तिशाली पात्रले कानुनदेखि न्यायसम्म, ऐनदेखि नियमसम्म संशोधन गर्नुपर्ने, त्यसलाई खारेज गर्नुपर्ने, नयाँ सिराबाट जानको लागि हदैसम्मको लचिलो र हदैसम्मको कटिलो भएर कार्यान्वयनको पक्षमा अगाडि बढ्छन् भन्ने कुरामा म चाहिँ आशावादी छु।
अब हर्क साम्पाङले दैनिक 100 भन्दा बढी माथि स्ट्याटस लेख्नुहुन्छ। अब हर्क साम्पाङले फेरि आज एउटा भाषणमा भन्नुभयो क्या, पूर्वतिर गएर हामी धेरै बोल्ने भयो है भनेर रियलाइज गर्नुभएको छ क्या। उहाँको स्ट्याटस अब भोलिदेखि कमाउने हो कि झन् बढी आउने हो, के हुन्छ तपाईँलाई विश्वास लाग्छ?
होइन, यस्तो हो, उहाँलाई बोल्नलाई हामीले रोक्ने कुरो नै होइन, बोल्नलाई हामीले छेक्ने कुरो नै होइन। हाम्रो एउटै सुझाव यति हो, बोल्दा लेख्दा हरेक कुरामा तपाईँ केन्द्रीय नेता भइसकेका कारणले सभ्य हुनुपर्छ, चुस्त दुरुस्त र स्फूर्त हुनुपर्छ भन्ने मात्रै हो। नबोल्नुहोस् हामीले भन्ने अधिकार छ।
तर उहाँले धेरै बोल्यौँ हामी भनेर रियलाइज गर्नुभएको छ कि महसुस गर्नुभएको छ कि?
बस, धन्यवाद, त्यति आफूले आफैलाई चाहिँ समीक्षा गर्न भ्याउनु भएकोमा।
त्यसो भए अन्तिममा यो सरकार सुशासनको बाटोमा गइरहेछ कि कुशासनको बाटोमा दौडिरहेछ?
हजुर, यो सरकार पक्कै पनि विधिको शासन कार्यान्वयन गर्नको लागि हदैसम्म लचिलो भएर सुशासनतिर दौडिरहेको छ।
अब तपाईँले सुरुदेखि समर्थन गर्दै आउनुभएका रास्वपाका सभापति रवि लामिछाने यो रास्वपाको इतिहासको पहिलो पटकको महाधिवेशनमा पनि पुनः उहाँ नै सभापति रहने कुरा चर्चा आएको छ, बधाई पनि आइसकेको छ।
हजुर,
के भन्नुहुन्छ तपाईँ, सभापति अरू बन्न सक्ने हिम्मत छैन रास्वपाभित्रका नेताहरूमा भनेको?
यस्तो हो, रासपालाई यो अवस्थासम्म ल्याउनको लागि अग्रणी भूमिका खेल्नुहुने रासपाका सभापति रवि लामिछानेले सुरु पार्टी खोलेदेखि 10 वर्षको आयु राखिदिनु भएको छ। त्यस कारणले अहिले उहाँलाई तपाईँ पन्सेर घर गइहाल्नुहोस् किन भन्नु पर्यो त? त्यस कारणले पनि पार्टी सभापति नै दोस्रो कार्यकालको सभापतिमा चाहिँ नि चयन हुनुहुन्छ, निर्विरोध बनाउनुपर्छ, निर्विरोध गरेर चाहिँ ल्याउनुपर्छ भन्ने मलाई लाग्छ।
भनेपछि रवि लामिछाने नै हो त्यसो भए सभापतिमा डिजर्भ गर्न सक्ने व्यक्ति,
अरू होइन, त्यो भोलि तपाईँलाई जिम्मा दिए पनि गर्नुहुन्छ, तर अहिले उहाँले जसरी बेस बनाउनु भएको छ देश र जनतालाई समेटेर रासपाको भविष्य निर्धारण गर्न सक्ने पात्र अहिले उहाँ नै हो।
निर्विकल्प सभापति रवि लामिछाने।
एकदमै हजुर।
अनि यता बालेन शाहले त अब हुन त मिल्दैन होला लड्न है,
बालेन शाह प्रधानमन्त्री हुनुहुन्छ, वरिष्ठ नेता हुनुहुन्छ, पालो दोस्रो चरण आउँछ, यो प्रधानमन्त्री पालो सकिने बेला त फेरि चुनाव हुन्छ।
भनेपछि पालै पिलो।
अनि
अहिले बालेन प्रधानमन्त्री, त्यसपछि रवि, त्यसपछि बालेन, यस्तै चल्छ कि क्या?
होइन, त्यो समयले
म्युजिकल चेयरको एउटा बुढ्यौली म्युजिकल चेयरको त अन्त्य भयो।
हजुर
अब अहिलेका यङ स्टारको म्युजिकल चेयर सुरु हुनुभयो त्यसो भए होइन?
यस्तो हो, त्यसरी पनि नजाउँ। पक्कै पनि दुई कार्यकालको लागि दिएको छ अधिकार भने दुई कार्यकाल पछि हुने सम्भावित नेता को हुन्छ, कसले प्रधानमन्त्री खाला, कसले पार्टी सभापति खाला, को चाहिँ अग्रणी स्थानमा पुग्ला, त्यो भोलिको समीक्षाको कुरो हो। अहिले तत्कालीन अवस्थामा जे भइरहेको छ पक्कै पनि हिजोको सिस्टम फेरिँदैन, हिजोको सिस्टमबाटै रासपा अगाडि बढ्छ।
अब घन्टीलाई भोट हालेकोमा जनता पछुताइरहेका छन्, टिनिनिनी घन्टी भन्थे अहिले टाउकोमै घन्टी बजायो भन्छन् भनेर दुर्गा प्रसाईले विरोध गर्नुभएको छ। अब हुँदा हुँदा मन्दिरमा भएको घन्टी पनि निकालेर मान्छेले फाल्छन् भन्ने सम्मका कुराहरू उहाँले गर्नुभएको छ। के भन्नुहुन्छ?
यस्तो हो, दुर्गा प्रसाईले अब रासपालाई गाली गर्नुभन्दा बाँकी विकल्प के छ र?
चुप लाएर बस्ने विकल्प छैन।
हो, अनि चुप लाएर बस्नलाई राजनीति गरे हो।
अनि राजनीति गर्दा प्यार प्यार बोल्नै पर्छ।
अनि
हाम्रो बाले सरकार जस्तो प्रधानमन्त्री जस्तो हुन सक्दैन भने
तपाईँले भनिरहनु भएको होला देउवा जस्तो भएर सरकारमा पुगिन्छ भनेर। अब त्यो बेला छैन नि। अब त सुन्नुहोस् न, होइन सुन्नुहोस् न, त्यो भनेर तपाईँले नसोच्नुहोस् कि बालेन शाहको हरेक कुरामा साथ र सहयोग दिने र राम्रै प्रत्युत्तर दिँदै सबैलाई समेट्न सक्ने रवि हुनुहुन्छ नि त, बोल्दै गर्नुभएको साथ र सहयोग त रविले दिइरहनु भएको छ नि त।
त्यो बेलाभन्दा खतरा बेला रहेछ, त्योभन्दा पनि कम बोल्ने प्रधानमन्त्री पायौँ नि हामीले, होइन? अब काम गर्ने बालेनले, केही काम बिगार्ने पनि बालेनले, सपार्ने पनि बालेनले, जानी नजानी कनिखुती गर्दै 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 भयो भने जवाफ दिनुपर्ने बाध्यता रविलाई पर्यो होइन र?
हजुर, यस्तो हो, त्यसो मात्र पनि होइन, होइन होइन होइन, परेन।
कस्तो काँचेमा पर्नुभयो क्या उहाँ, काँचे पर्नुभयो क्या उहाँ चाहिँ।
उहाँले जो पार्टीका सभापतिले देश चलाउन पाउनु भएको छ त्यसमा गर्व गर्नुपर्छ। यो अहिले जे जति भएका कुराहरूको छ नि, जस पाउने कसले?
रविजीले होला।
रवि लामिछानेले। कसले पाउने? पार्टीले। को हो पार्टी? रवि र बालेन। कसले पाएको छ यसको जस अबजस? सम्पूर्ण 182 जना सांसदले, देशैभरिका नेता कार्यकर्ताले। त्यस कारणले यो राम्रो पक्ष भनेर चाहिँ स्वीकार्नुपर्छ कि यो बालेनले गल्ती गर्यो, रविले जस लिनु पर्यो, अबजस खानु पर्यो, होइन। सबै जस अबजस सबैको हो के। गल्ती गर्नुहुन्न, गल्ती सच्याउनुपर्छ। गल्ती भयो भने हामीले गल्ती नै हुन नदिनको लागि बाटो अवलम्बन गर्नुपर्छ, त्यो एउटा बाटो रही होइन। गल्ती फलानाले गर्यो फलानाले सच्यायो होइन, सबैका कमी कमजोरी हुन्छन्, केही कमी कमजोरी भए सुधार्नुपर्छ। अन्यथा तपाईँले गल्ती गर्यो भन्दै गर्दा के होइन भने हिजोको संयन्त्र, हिजोको संरचना, हिजोको यथास्थिति अवस्थालाई, हिजोको व्यवस्थालाई ध्वस्त गर्न बनेको अहिलेको सरकार। राम्रोसँग बुझिरहनुहोस्। त्यो ध्वस्त गर्ने क्रममा के के बन्छन्, के के बिग्रिन्छन्, के के राम्रा हुन्छन्, के के नराम्रा हुन्छन्। तपाईँलाई लाग्दो हो म तपाईँसँगै आएर चाहिँ जदाउ गरेपछि ठिक भयो भन्नु होला, म तपाईँलाई चाहिँ ओइ मलाई चाहिँ जदाउ गर भन्ने स्वभाव लिएर हुर्केको, अनि किन म तपाईँसँग जदाउ गर्न जान्छु? त्यस कारणले हिजोको ध्वस्त गर्ने भएको कारणले पनि कति कुराहरू चेन्ज हुन्छ।